भरेको खाना बनाएर खानु है, म बाहिरै साथीहरूसँग खान गएँ नि।
अनि तेरो के हो दिने पछिको यो नाटक हिँड्न र डुल्न? हँ? यस्तो म सक्दिनँ नि, यस्तो म थेग्नलाई। कुरो बुझ तैँले? आफ्नो व्यवहार आफ्नो काम के छ, जहिले जहिले पनि हिँडेको छ डुलेको छ कुरा गर्छस्।
होइन, म कहिलेकाहीँ साथीहरूसँग गएर डुल्न घुम्न पनि नपाउनु?
उतै जाने उतै बस्ने, दिने पछि डुल्ने हिँड्ने मान्छे किन फर्केर घर आउनु पर्यो? फेरि भोलिपल्ट डुल्नु नै पर्छ। जा उतै गएर बस।
तपाईँले भन्न के खोजेको? म यहाँ घरमा नबस्नु, मलाई घरबाट निस्केर जा भन्नु नि त। लु सर।
अँ जा, घरबाट निस्केर जा भनेको जा।
ल, हेलो पुलिस स्टेसन, मलाई मेरो बुढाले दाइजो नल्याएको न्युमा घरबाट निस्केर जा भन्नुभयो। मसँग प्रमाण पनि छ, प्रमाण सहित म बोलिरहेको छु। ल ल, के गरेको नि?
के गरेको बुढी, के गरेको यस्तो?
के गरेको नि? अनि घरबाट निस्केर जा भनेको होइन? देख्नु हाम्रो पावर, महिलाहरूलाई चाहन्छु नसम्झु।
मेरी बुढी, मेरी परमेश्वर, मेरो परमात्मा, मेरा देउता, यसो नगर बा। फेरि अहिलेको त यो कानुनले पनि महिलाले जे भनौँ त्यही पत्याइन्छ, बर्बाद छ। मैले कहिले त्यसो भने हो, कहिलेकाहीँ घुम्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। कति हजारहरूले पुग्छ, 2000ले पुग्छ। जाऊ बा तिमी घुम, तिमी डुल, जाऊ बा जाऊ, जाऊ जाऊ तिमी डुल, तिमी घुम, तिमी उतै उतै जाऊ, तिमी जाऊ, तिमी फर्केर नआए पनि हुन्छ।
भरेको भात पकाएर खाने नि, त्यहाँ झोरल राम्रोसँग खुवाइ प्याइ सुताउने।
तिमी झन्डै दाइजो मागेको नि फसाइदिनु यार। यो बुढीहरूले पनि के, आजकल त बुढीको पनि बेच्दैन, फसाउँछन् हौ यो बुढीहरूले, जे भन् त्यही हुन्छ उनीहरूले। अनि बलात्कारको त आरोप लगाउनु बुढीले, दाइजो झन् के हो त नि। हट।